हामी चाहिँ इस्टर्न हेभन आएको। अहिले चाहिँ समुद्रमा तल झरेछौँ हिँडेर, घरबाट 10 o'clockमा हिँडेको हामी। अहिले चाहिँ समुद्रको किनारामा छौँ। अब साथीहरू हुनुहुन्छ यहाँ, भगवती, पुष्पा, कोपिला। कस्तो भइरहेछ?
हो
होइन, भिडियो बनाएको।
भिडियो ए साह्रै मजा आज त इन्जोय गरियो धेरै, वेदरले पनि साह्रै साथ दियो।
कस्तो भइरहेछ भगवती? है, साथ दिएको छ। कस्तो राम्रो के है,
तर अलि जिउलाई पनि धराप धरापमा पारी पारी अलि डाँडो काँडो चढियो होइन।
अलि चढेर आइयो होइन, गर्न पर्ने रहेछ।
स्ट्रगल चाहिँ गर्न पर्ने रहेछ, पैसालाई मात्र होइन अलिकति एक्सपिरियन्स।
त्यही त रमाइलो छ।
रमाइलो छ नि बेला बेला आफ्नो लागि टाइम निकाल्ने।
यसरी कहिले कहिले आउनु पर्ने रहेछ, बेला बेलामा आउनु पर्ने, आफ्नो लागि टाइम निकालेर आउनु पर्ने रहेछ। ठाउँ चाहिँ एकदम रमणीय रमाइलो छ। ल हेर्नुहोस्, अब हामीहरूले अब एउटा हिँड्दा हिँड्दा अब अघि भिडियो खिचिएन, अब हिँडेर जस आधा घन्टाको बाटो हिँडेर आइयो। अब चिया खाना भनेर चाहिँ यो छोटो ब्रेक भनौँ न। अघि माथितिर चाहिँ अलि जाडै थियो, यो यस्तो पहाड जस्तोमा आइएछ अहिले। अनि समुद्र यहाँ नजिकै छ। ल भगवती को एउटा डान्स जाँदैछ। पानको पात मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। पानको पात मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मस्याङ्दी सलल उहाँ देखाइदिनु।
ल है चट। ल कोपिला एउटा जाओस् न त गीत, केही एउटा गीत जाओस् न कोपिला।
खोलीको छेउ खोलीको ल्याउ
साथीहरू चाहिँ यहाँ रमाइलो गर्दै हुनुहुन्छ यो यहाँ गिटी भएको ठाउँमा।
हामी खोलीको लेउ मन खोलेर साथी हो बोलिदेऊ माया पानको माया
वाइमा पानको पात
यताबाट यता
तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्दी
सलल,
माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्दी
दिनको रात मर्स्याङ्दी सलल।
ओखै ओखै
हो साह्रै रमाइलो भइरहेछ है। ल अब चिया निकालौँ न त, खाम।
सरर नि भयो तर
ल साथी भगवती, कोपिला, पुष्पा चाहिँ यहाँ आफ्नो आफ्नो प्रतिभा देखाउँदै हुनुहुन्छ। यो समुद्रको छेउमा आएर नाच्ने कसले नाच्छ अब हामी बाहेक? यो सानो सानो पिकनिक भन्दा नि हुन्छ है। कति राम्रो आएको छ भ्यू पनि, साह्रै राम्रो आएको छ है। घामले साथ दिएको अवस्था।
यसैमा टिकटक बनाए पनि हुन्छ क्या। समुद्रको
समुद्रको छेउमा आएर चाहिँ नाच्न पाइएको छ।
कपिला यतापट्टि सुन्नु। आमाले कुरा आमाले आमाले यता जाऊँ है, यता यता यता।
ल है, चिया खाने बेला भएको छ, अब ब्रेक भनौँ न, छोटो ब्रेक।
यस्तो गराउनु पर्यो यार।
त्यो त हजुरले बनाउनु त पुष्पालाई।
ए
आउनै आउनै पुष्पा, यसमा त एकचोटि मेरो बन्द गर्छु म एकचोटि।
बनाउनु पर्यो
यो डाँडोमा हामी उक्लिँदैछौँ। यो एउटा डाँडोबाट अर्को डाँडोमा आइएको छ अहिले। यो एकछिन बसेर खाजा खाएर हिँडेको अवस्था हो। चिया खाइयो, ऱ्याप खाइयो, अनि अर्को एउटा बिस्कुट जस्तो खाइयो। यस्तै छ। अब चाहिँ हामी हो यो देखेको डाँडामा जाँदैछौँ। दुई तिनवटा डाँडा चाहिँ पार गरेर आइयो। अब बस्दै बस्दै खाँदै पिउँदै सुन्तला खाँदै बदाम खाँदै आइएको हो।
खाँदै पिउँदै
अब अघि तातो भएको थियो भने अहिले अलिअलि चिसो भएको अनुभव भयो। तर खासै चिसो छैन है आज। यहाँ म साथीहरूलाई यसो देखाउँछु, हेर्ने हुन्छ फुलहरू, पहेँलो फुलले यस्तो पानीको यो पुल पनि देखियो होला, हेर्नुहोस् यहाँ सानो पुल।
खर्च गर्दै
सङ्घर्ष गर्दै गर्दै आइएछ। बाटो साह्रै राम्रो, सानो पुल तरियो, खतरा छ यो। यो पहिला पहिला चाहिँ मान्छेहरू चाहिँ यो डाँडामा आएर चाहिँ भिडियोहरू पनि बनाउँदा रहेछन्, बनाएको पनि छन्। युट्युबहरूमा देख्न पाइन्छ यो डाँडामा आएर भिडियो बनाएको। यो पहेँलो फुल चाहिँ के भन्छ फुललाई, यसो हेर्दा त चमेली फुल जस्तो देखेको, तर कहाँ हुन्छ यो चमेली फुल, पहेँलो फुल रहेछ।